Nepalnews.com. News from Nepal as it happens.
नेपालको शान्ति प्रक्रियालाई सघाउन आएको संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनको भूमिका निष्पक्ष र प्रभावकारी हुनुपर्नेमा विभिन्न दलका नेताहरूले जोड दिनुभएको छ। बुधबार राजधानीमा आयोजित विश्व शान्ति संयुक्त राष्ट्रसङ्घ र नेपाल विषय कार्यक्रममा बोल्दै नेताहरूले सो धारणा राख्नु भएको हो। रक्षा मन्त्री विद्या भण्डारीले सुरक्षा लगायतका सबै किसिमका समस्याहरू समाधान गर्न सम्बद्ध पक्षले वृहत शान्ति सम्झौता दृढताका साथ पालना गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले गैरराज्य पक्षबाट भएका अपराधिक गतिविधिलाई निरुत्साहित गर्न राज्य पक्ष सक्षम हुनुपर्ने बताउँदै नेपाली सेनाले शान्ति स्थापनाका लागि विभिन्न मुलुकमा खेलेको भूमिका उल्लेखनीय रहेको दावी समेत गर्नुभयो।
द्वन्द्वकालमा एक थरी विद्रोही पक्ष भयो, एक थरी त्यतिखेर राज्य पक्षको हिसाबले राज्यले जुन संविधान, तत्कालीन संविधान र तत्कालीन कानुनको आधारमा चाहिँ फोर्सको परिचालन गर्यो भने जुन विद्रोही पक्ष र राज्य पक्ष छ त्यसको लागि यदि हामीले बृहत शान्ति सम्झौताको अक्षरशः पालना गर्ने हो भने दुवैलाई हामीले एउटा डालोमा राखेर त्यसको निष्पक्ष छानबिन गर्ने र कति अपराध हुन्, कति राजनीतिक क्रियाकलाप हुन् त्यसको छानबिन गरेर दुवैलाई दण्ड अथवा मिना गर्नुपर्ने खालको स्थिति छ।
सोही कार्यक्रममा बोल्दै नेकपा एमालेका प्रभावशाली नेता केपी ओलीले नेपाली सेनालाई आधुनिकीकरणका साथसाथै सुदृढीकरण र लोकतान्त्रिक गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घको भूमिका निष्पक्ष र प्रभावकारी हुनुपर्नेमा समेत जोड दिनुभयो।
नेपाल सरकारले फेरि यो आफ्नो पोजिसनलाई एउटा सार्वभौम सत्ता र स्वाभिमानी राष्ट्रको हिसाबले बुझ्न नसक्नु र अडिन नसक्नु उपयुक्त हुँदैन। नेपाली सेनाको आधुनिकीकरण जरुरी छ।
संवैधानिक समितिका सभापति नीलाम्बर आचार्यले संयुक्त राष्ट्रसङ्घका कुनै पनि मिसन कूटनैतिक मर्यादाभित्र रहनुपर्ने बताउँदै नेपालमा जारी शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन विद्रोही पक्षका हतियार राज्यको मातहतमा आउनुपर्ने बताउनुभयो।
विदेशीहरूलाई, विदेशी नियोगका पदाधिकारीहरूलाई जे जति भूमिकामा हामीले निम्त्याएका हौँ त्यही भूमिका गर्न नै अभिप्रेरित गर्नुपर्छ। त्योभन्दा बढी भूमिका र त्योभन्दा बढी मपाईलाई प्रोत्साहित गर्न हुँदैन। शान्ति प्रक्रिया नटुङ्गिँदासम्म नेपालमा शान्ति हुँदैन। युद्ध छैन तर शान्ति पनि कायम भइसकेको छैन, किनभने राज्यको मातहतमा सबै हतियारहरू आइसकेका छैनन्, सबै चाहिने सैनिकहरू, अर्धसैनिकहरू, संरचनाहरू राज्यको नियन्त्रणमा आइसकेका छैनन्। समानान्तर संरचनाहरू अझै पनि दोलपातो रूपमा कायमै छन्।
राजनीतिक दलले सहमति कायम गर्न नसकेसम्म निर्धारित समयमा संविधान निर्माण नहुने उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले संयुक्त राष्ट्रसङ्घ अमेरिकाको आदेशमा सञ्चालन भएको उल्लेख गर्दै नेपालमा संयुक्त राष्ट्रसङ्घले द्वन्द्व समाधानभन्दा द्वन्द्व चर्काएको आरोप लगाउनुभयो।
झन् उचाल्ने, झन् त्यसलाई समाधान हुन नदिने। 4 महिना बाँकी छ, फेरि थप्यो अनमिनको म्याद नेपाल सरकारले। ल त यो 4 महिनामा अनमिनले तपाईँको चाहिँ नि लडाकुहरूको समायोजन गर्न सक्छै सक्दैन, हतियारको समायोजन गर्न सक्छै सक्दैन। उसले किन सक्दैन भने त्यो गरेर उसलाई फाइदै छैन। के फाइदा हुन्छ त्यहाँ? यहाँ त हावापानी फेर्ने ठाउँ हो, यहाँ त मात्रै आफ्नो खेल चलाइरहने ठाउँ हो। किन जाने, किन समाधान गर्ने भने 3 वर्ष भइसक्यो, उसले किन समाधान गर्दैन? उसले भर्सक के चाहन्छ भन्दाखेरि त भन्छ नि नेपाली सेनामा यो द्वन्द्वरत पक्षको सेना डल्लै मिसाउन चाहन्छ, घोषणा गरे होइन, बेग्लै कुरा हो।
नेपालमा राष्ट्रसङ्घको कुनै आवश्यकता नभएको उहाँको भनाइ थियो। विश्व शान्ति संयुक्त राष्ट्रसङ्घ र नेपाल विषय कार्यक्रम सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.